झापाको दमक अस्पतालले आफ्नो सेवा प्रभावकारी रहेको दाबी गरेको छ। अस्पतालले एक कार्यक्रमको आयोजना गरी हालसम्म अस्पतालमा भएका प्रगति विवरण गर्दै समीक्षात्मक रूपमा अस्पतालको सेवा प्रभावकारी रहेको दाबी गरेको हो।
विगतमा स्वास्थ्य चौकीका रूपमा स्थापना भएर 2073 सालमा 15 शैय्याको नगर अस्पतालका रूपमा दमक अस्पतालले फड्को मारेको हो। आफ्नो स्वामित्वको 19 कट्ठा जग्गाको परिधिभित्र संघीय सरकारको सहयोगमा भवन निर्माण भए पनि अत्याधुनिक भवनको आवश्यकता भने अझै खड्किरहेको अस्पताल स्रोतले जनाएको छ। अस्पतालको आन्तरिक स्रोतबाटै अहिले यहाँ विभिन्न सेवाहरू विस्तार भइरहेको पनि जनाइएको छ। बिरामीको चाप बढेको अवस्थामा पालोलाई व्यवस्थित गर्न विद्युतीय टोकन प्रणाली राखिएको छ। बिरामीको सहजताका लागि लिफ्ट सहितको सुविधामा मेडिकल ग्यास पाइपलाइन प्रणाली तथा मोडुलर अपरेसन थिएटर मार्फत ल्याप्रोस्कोपिक शल्यक्रिया, मेजर शल्यक्रिया अनि गुणस्तरीय ल्याब सेवाले अस्पताललाई थप प्रभावकारी र भरपर्दो बनाएको जनाइएको छ। दैनिक भिडियो एक्सरे सेवा लिन आउनेको संख्या दैनिक 150 भन्दा बढी छ। सेवालाई थप प्रभावकारी बनाउन संघीय सरकारसँग विभिन्न नयाँ कार्यक्रम र उपकरणका लागि पहल भइरहेको जनाइएको छ। दमक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तथा नगर प्रमुख रामकुमार थापा र नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईका अनुसार सामाजिक उत्तरदायित्वसँग जोडिएको यस कार्यक्रम अन्तर्गत जहाँ ज्येष्ठ त्यहाँ अस्पताल कार्यक्रम छ। 90 वर्ष माथिका ज्येष्ठ नागरिक र अरूको सहारामा मात्र जीवन चल्ने अवस्थाका क वर्गका अपाङ्गता भएकाहरूका लागि प्रत्येक 3 महिनामा घरमै गएर अवस्था बुझ्ने, स्वस्थ रहने उपाय सुझाउने सहितका स्वास्थ्य सेवा प्रवाह हुँदै आएको छ। बिरामीको चापलाई मध्यनजर गर्दै समय र आवश्यकता अनुरूप सेवा वृद्धि गरेर निकट भविष्यमै 50 शैय्याको अस्पताल निर्माण गर्नुपर्ने आवश्यकतामा नगरपालिका कार्यालयको पछिल्लो नगरसभाले निर्णय गरेर संघीय सरकारमा योजना पेश गरेको छ।
दमक नगरपालिकाले सञ्चालन गरेको यो दमक अस्पताल को गतिविधि र अहिलेसम्म भए गरेको र गर्ने प्रयत्न तपाईँहरू जिम्मेवार पार्टीका साथीहरू, नागरिक समाजका अगुवाहरू, पत्रकार मित्रहरू मार्फत हामीले नगरवासी र अन्यलाई सुसूचित गरौँ भन्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। हामी ल्याबको कुरामा कोशीमा हामी तेस्रो अवस्थामा छौँ र अन्य विशेषज्ञ सेवाहरूमा पनि हामी अब्बल हिसाबमा छौँ र हामी यो बिमा क्लेमको कुरामा र जुन किसिमको फ्लो छ त्यो नेपालको सबै अस्पताल निजी होस् सरकारी अस्पतालमा हामी छैटौँ अवस्थामा छौँ।
अस्पतालका सूचना अधिकारी डाक्टर अनुपम घिमिरेका अनुसार दमक अस्पतालले बिरामीलाई अधिकतम सुविधा दिएर 14 करोड बढीको आम्दानी गरेको छ। यसमध्ये 8 करोड 82 लाख बढी रकम बचत समेत गर्न सकेको डाक्टर घिमिरेको भनाइ छ।